धेरैजनालाई त्यस्तो भयो। विवाहपछि त आफ्नै श्रीमतीलाई भइहाल्यो। विश्वासमा जानु सुरु भएकै मेरो ठुलो बहिनीले गर्दा। ठुलो बहिनीलाई चाहिँ एकदमै उसले चाहिँ के भन्थ्यो भने, दाइ मलाई खाएको पनि फिल हुँदैन, जति पनि खाइदिन्छु, काम गर्दा नि काम गरेको फिल हुन्न, जति नै काम गरिदिन्छु भन्ने चाहिँ मेरो ठुलोबाको छोरा, उहाँलाई नि एकदम दुःख हुने। उहाँको घरमा खोजी गरिराख्नु पर्थ्यो, लामा झाँक्री राखिराख्नु पर्थ्यो। त्यो लामा झाँक्री राख्ने दिनमा दाइले मलाई बोलाउनुहुन्थ्यो कि, अनि त्यति बेला चाहिँ मैले परमेश्वरको शक्ति कस्तो हुँदो रहेछ भनेर थाहा पाएको। उसले नै भन्यो कि यसलाई त पर्दैन, अर्कै धर्ममा गइसकेछ, यसले अर्कै धर्म मान्छ, यसलाई हामीले चलाउन सकिँदैन।
सो हेलो एन्ड जय मसीह, तपाईँलाई फेरि स्वागत छ हाम्रो कार्यक्रममा जसको नाम छ ब्रिथ इन। म हो तपाईँको होस्ट एजे। अनि साँच्चै आज एउटा नयाँ एपिसोडमा हामीसँग एकजना नयाँ गेस्ट हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई हामी स्वागत गर्दछौँ। स्वागत छ तपाईँलाई।
हुन्छ, धन्यवाद। जय मसीह।
सुरुमा तपाईँको परिचयबाट सुरु गरौँ न।
हजुर, मेरो नाम विक्रम सुनार।
विक्रम सुनार हुनुहुन्छ।
हजुर।
ए, अनि सुनार भनेपछि सुन काम गर्नुहुन्छ होला है?
हजुर, अभियसली सुन कामै गर्छु।
ए, सुन काम गर्नुहुन्छ।
हजुर,
अनि कस्तो छ त अर्निङ सुन काममा चाहिँ?
ठिकै छ।
ठिकै छ।
हजुर,
अनि त्यही त, सुन काममा त एकदम सुन काम भनेको त खतरा पैसा कमाउँछ भन्ने त्यहाँ सुनेको थिएँ। अनि
अब सुन्नुमा र गर्नुमा त फरक पर्छ नि।
सुनमा त गर्न फरक पर्छ।
हजुर।
ए, अनि को को हुनुहुन्छ परिवारमा?
परिवारमा आमा हुनुहुन्छ, मेरो मम्मी अनि श्रीमती, छोरी अनि बहिनी।
हजुर, आमा, बहिनी हुनुहुन्छ।
हजुर।
अनि त्यही त, सबै विश्वासी हुनुहुन्छ?
हजुर, हामी सबै विश्वासी नै, तर मेरो दुईजना बहिनीहरू चाहिँ विश्वासमा आएर पनि फेरि पछि हट्नुभयो।
हजुर, फेरि पछि हट्नुभयो।
हजुर।
अनि तपाईँ चाहिँ कति भयो तपाईँ प्रभुलाई चिन्नु भएको चाहिँ?
मैले प्रभुलाई चिनेको त भन्नुपर्दा एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ 2008मा मैले ग्रहण गरेको।
हजुर, ग्रहण गरेको भन्नुभएको, ग्रहण गरेको मात्र कि सुसमाचार पनि त्यही बेला सुन्नुभएको?
त्यहाँदेखि सुसमाचार त त्योभन्दा पहिले सुनेको। मैले सुसमाचार सुनेको भन्दा नि धेरै पहिला, म सानै छँदा, मलाई मेरो एज पनि एक्ज्याक्ट रिमेम्बर छैन, सायद म 7-8 वर्षको थियो होला। त्यति बेला मेरो ठुलोबाबाको छोराले चाहिँ, उहाँ चाहिँ मण्डली जाने आउने गर्नुहुन्थ्यो अरे।
हजुर,
अनि उहाँको घरमा म जाँदाखेरि चाहिँ उहाँले बिहान उठेर प्रार्थना गरेको, अब उहाँसँगै सुत्थेँ म। अनि उहाँ चाहिँ यसो घोप्टी परेर प्रार्थना गरेको देख्दाखेरि के हो कसो हो भनेर, अब एकदम बच्चाहरूमा त एकदम धेरै एउटा कौतूहल त क्युरियोसिटी हुन्छ नि त, के हो कसो हो भनेर।
बच्चाहरूमा चासो त्यो एउटा क्युरियोसिटी हुन्छ नि त।
अनि त्यति बेला चाहिँ यस्तो यस्तो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो। अनि प्रार्थना, अनि मैले प्रार्थना गरेँ भने के हुन्छ भनेर भन्दा उहाँले प्रार्थना गर्दा चाहिँ त्यो आफूले उत्तर पाइन्छ भनेर भन्नुहुन्थ्यो।
हजुर, उत्तर पाइन्छ।
अनि त्यति बेलादेखिबाट मैले चाहिँ बच्चामा त्यो जाने आउने त, अनि त्यसको केही समयपछि होला, त्यसको केही वर्षपछि एकचोटि क्रिसमसमा चाहिँ जाने मौका पाएँ मण्डलीमा।
जाने, हजुर,
अब सानो बच्चा छँदा, अब बच्चामा त त्यही त हो नि, खानु खेल्नुमै रमाइलो होइन, त्यति चाहिँ थाहा थिएन।
रमाइलो हुन्छ।
तर राम्रोसँग चाहिँ थाहा भएको भनेको त्यो 2008देखि, 2008 भन्दा नि अझै त्योभन्दा पहिला देखियो।
2008देखि।
तर म अलिक त्यति म खासै त्यति चाहिँ चासो नदिने, ए हो यस्तो भन्ने, तर जानु चाहिँ नरुचाउने खालको मान्छे थिएँ है।
हजुर,
अनि मण्डली पनि क्रिसमसहरूमा विवाहहरूमा मात्रै जाने गर्थ्यो, बहिनीहरूले मम्मीहरूले कर गरेर
अलि अल्लारे टाइपको
अलिकति। हजुर हजुर,
त्यो बेला, त्यो अल्लारे बेला अन्त अल्लारे हुनुहुन्थ्यो होला त्यो बेला त, तर अल्लारे त्यो एउटा जवान अवस्थामा अल्लारे भइहाल्छ नि।
एउटा हजुर,
त्यही त। अनि नजिकबाट चाहिँ कहिलेबाट चिन्नुभयो प्रभुलाई चाहिँ एकदम?
मैले एकदम नजिकबाट चाहिँ चिनेको भन्दा नि अब त्यति बेला 2008देखि नै ल न त भनेर अनि मम्मीहरूको स्वरमा मलाई याद छ अझै घरमा एकजना अङ्कल आउनुभएको थियो। उहाँ चाहिँ यस्तै घरमा आउने अनि हालचाल बुझ्ने, प्रार्थना गर्ने गर्नुहुन्थ्यो। अनि उहाँले नि त्यति बेला मम्मीको चाहिँ प्रार्थना एकदमै हुन्थ्यो, किनभने बहिनीहरू सबैले ग्रहण गरी अब बप्तिस्मा पनि लिइसकेको थियो।
हजुर।
दुईवटा सानो बहिनीहरूले मात्रै बाँकी थियो, किनभने उनीहरूको एज नभएर। अनि म मात्रै ग्रहण नगरेको घर परिवारमा।
हजुर।
अनि मलाई चाहिँ मम्मीको इच्छा एकदमै थियो। अनि मम्मीको इच्छा देखेर नि ल नि त म एक्लै त भएँ भनेर मैले चाहिँ ल त नि भनेर ग्रहण गरेँ।
हजुर।
अनि त्यसपछि मण्डली जान्थेँ, तर एकदम अप्ठ्यारो हुन्थ्यो कि गीतहरू नआउने आफूलाई है। अनि अझै आराधना गर्दाखेरि त झन् अलमल्ल पर्ने के, अरूले आँखा चिम्म गर्थ्यो, आफू एकछिन आँखा चिम्म गऱ्यो, खोल्यो, हेऱ्यो है। त्यो अब थाहा थिएन नि त राम्रोसँग, अब अहिले पो थाहा हुन्छ यसको महत्त्व यो हो, यसरी कनेक्ट भइन्छ भनेर होइन। त्यस्तो हुन्थ्यो। अनि त्यही बिचबिचमा चाहिँ त्यत्तिकै छुट्यो भनौँ न। म चाहिँ पछि बाहिर गएँ।
हजुर।
बाहिर गएपछि तर भन्न चाहिँ म आफूलाई विश्वासी नै भन्थेँ, क्रिस्चियन नै भन्थेँ। अनि चाहिँ नजिक, त्यस्तो नजिकले एकदमै म डुबेर चाहिँ मैले चाहिँ बुझेको थिइनँ, किनभने अब यसमा त जति डुबे त्यति रहस्यहरू होइन, आफूलाई त्यति नै अब डुबाउन सक्ने एउटा छ नि त।
तर नजिक अलि नजिकै चाहिँ बस। हजुर, त्यति रहस्य छ।
किन अब त्यो कुराहरूमा चाहिँ म कहिल्यै भिजेको थिइनँ। अनि अहिले 2018देखि चाहिँ म चाहिँ एकदम हाम्रो यो महिमा मण्डलीमा आएदेखिबाट नै चाहिँ म चाहिँ एकदम गहिरो रूपमा भिजेको भनेको हाम्रो मण्डलीमा आएदेखिबाट।
हजुर, मण्डलीमा आएदेखि तपाईँले बप्तिस्मा चाहिँ कहिले लिनुभएछ?
हजुर, बप्तिस्मा 2018मै।
2018मा लिनुभयो।
हजुर,
त्योभन्दा अगाडि चाहिँ तपाईँ चाहिँ इच्छा भएन कि?
होइन, त्योभन्दा अगाडि चाहिँ म चाहिँ कम्प्लिटली आउट अफ ट्र्याक भएँ फेरि।
हजुर,
हजुर, म ग्रहण गरेर पनि म चाहिँ त्यही भनौँ न, मलाई चाहिँ अन्धकारको शक्तिहरूले जित्यो भने चाहिँ म अरू सांसारिक कुराहरूमै रुमल्लिएँ।
जित्यो भने
म धेरै जाल झेलहरूमै झेलिएर त्यतैतिर चाहिँ बसेँ।
हुन्छ, सांसारिक कुराहरू नै यस्तो त्यो अन्धकारको शक्ति भन्नुभयो नि।
हजुर,
अनि साँच्चै तपाईँको जीवनमा चाहिँ त्यो अन्धकारको शक्तिहरू कसरी कस्तो कस्तो रूपले काम गरेको तपाईँले महसुस गर्नुभयो?
होइन, कस्तो भयो भन्नाले अब यो सबै कुराहरू चाहिँ विवाहबाट नै आउँछ है। किनभने अब मैले मन पराइराखेको अहिले मेरो श्रीमती होइन, उसलाई चाहिँ बिहा गर्ने भन्ने कुरा गर्दाखेरि मैले भनेको थिएँ म चाहिँ विश्वासी हो भनेर। अनि घरबाट थोरै विरोध भएको थियो, मम्मीले विरोध गर्नुभएको थियो।
तपाईँको श्रीमती चाहिँ विश्वासी हुनुहुन्थ्यो नि त्यति बेला, भनेपछि लभ म्यारिज।
हुनुहुन्थेन, एकदम कट्टर हिन्दू फेरि है। अनि के कुरा भयो भने श्रीमतीको कुरा, तपाईँ मलाई बिहा गर्न चाहनुहुन्छ भने अहिले तपाईँ बप्तिस्मा नलिनु,
हजुर।
तपाईँ मसँग बिहा गरेपछि अनि बिहा गरिसकेपछि हाम्रो कुरो हो, म पनि अब क्रिस्चियन हुन्छु, अनि त्यसपछि त भइहाल्छ। तर तपाईँ अहिले क्रिस्चियन हुनुभयो भने, तपाईँले बप्तिस्मा लिनुभयो भने मेरो बाबा आमा मान्नु हुँदैन भन्ने कुरा गर्यो।
हजुर।
अनि म चाहिँ त्यही कुरामा चाहिँ अल्झिएँ कि यो हुन त हो नि। अनि घरबाट पनि कुरा भयो, मम्मीले हुँदैन हुँदैन भन्दै कुरा गर्नुभयो। अनि धेरै क्रिस्चियन केटीहरू हेरिराख्नु भएको थियो मम्मीले नि होइन विवाहको लागि। तर मलाई चाहिँ अब मन परेको एउटा, अनि नजर अन्त कताबाट जान्छ होइन र। अनि म चाहिँ एउटै कुरामा मात्रै के भने भइहाल्यो नि त, मैले उसलाई पनि विश्वासी बनाउन सक्छु, उसको पनि जीवन परिवर्तन हुन्छ भन्ने म चाहिँ त्यो सोचाइमा गएँ। तर चाहिँ मैले बिहा गरेपछि मेरो जीवन परिवर्तन भयो। हेर्नुहोस्, ऊ विश्वासी होइन कि म चाहिँ हिन्दू भएँ कि, यस्तो परिस्थितिहरू क्रिएट भयो होइन, यस्तो कुराहरू भयो। बिहा भएको केही समयमै मेरो अवस्था नै परिवर्तन भयो। अनि मैले त्यति बेला जुन म विश्वासमा अहिलेको जस्तो अवस्था भएको भए, म विश्वासमा एकदम बलियो भएको भए सायद त्यो परिस्थितिहरूले मलाई केही पनि गर्थेन होला होइन। तर त्यति बेला म विश्वासमा बलियो थिइनँ, त्यही भएर चाहिँ मलाई धेरै नचायो। म 10 वर्ष नाचेँ, 10 वर्ष कम्प्लिटली।
10 वर्ष
अनि म चाहिँ पछि बाहिर गएँ। अनि म बाहिर गएपछि मेरो श्रीमतीलाई चाहिँ हाम्रो यो महिमा मण्डलीको भाइहरू बहिनीहरूले चाहिँ चिनजान भएर अनि उहाँहरूले नै कस्तो परिस्थितिबाट मेरो श्रीमतीलाई उद्धार गर्नुभयो होइन।
हजुर।
अनि त्यसपछि मेरो श्रीमतीले नै बप्तिस्मा लिएर बसेपछि त अनि मलाई त सजिलो भयो नि त।
ढुक्क भयो।
मलाई त्यसपछि अनि प्रभुको समयमा प्रभुले मलाई चाहिँ देखाउनु भयो, सबै कुराहरू देखाउनु भयो।
हजुर।
अनि पछि चाहिँ
उहाँ हिन्दू हुनुहुन्थ्यो, तर तपाईँभन्दा पहिला चाहिँ उहाँले बप्तिस्मा लिनुभयो।
बप्तिस्मा लिनुभयो। त्यो सबै कुराहरूमा चाहिँ तर प्रभुले चाहिँ यस्तो हुनुहुँदो रहेछ कि प्रभु चाहिँ मैले एउटा कुरा चाहिँ कति उस गरेँ भने अब हामीले वचनहरूमा नि पढ्छौँ होइन, उहाँको प्रेम भनेको एउटा एकदम निस्वार्थ प्रेम के। अब एउटा हामी बाबुआमाले छोराछोरीलाई जति गल्ती गरे पनि होइन, जस्तै तपाईँ हामी पनि उमेरमा कति गल्ती गरियो होला, बाहिर रुमाल लिएर हिँड्यो, बाबुआमाले भनेको टेरिएन, पिटाइ पनि खाइयो, तर पनि बाबुआमाले हामीलाई त्याग्नु भएन नि त।
कति गल्ती, पिटाइ पनि खाइयो, त्याग्नु भएन।
प्रभुले पनि त्यसरी नै के हामीले जति जे गल्ती गरे नि हामीलाई सधैँ चान्स दिनुहुन्छ कि उहाँले, तेरो लागि म यहाँ छु है भनेर चाहिँ। त्यो कुरा चाहिँ अहिले आएर चाहिँ कति कुराहरूमा चाहिँ एकदम पश्चाताप हुन्छ होइन, रिग्रेट हुन्छ। अनि म सम्झिन्छु त्यो दिनहरू, फर्केर हेर्छु, अनि मैले के गल्ती गरेँ, मैले के गल्ती कस्तो गल्ती गर्दासम्म पनि प्रभुले मलाई त्याग्नु भएन होइन भनेर। अनि अहिले आएर चाहिँ म त्यही भएर चाहिँ मेरो एकदमै दैनिक जीवनमा पनि होइन, म हर पल हर समय चाहिँ म एकदमै धन्यवादी हुन्छु कि जुन यो समयहरू प्रभुले मलाई दिनुभएको छ, यो नयाँ जीवन मलाई दिनुभएको छ, फेरि जुन त्यो अन्धकारको शक्तिहरूबाट उठाएर होइन, त्यसको लागि चाहिँ म एकदमै थ्याङ्कफुल हुन्छु।
अनि यो तपाईँले चाहिँ अन्धकारको शक्तिमा चाहिँ कस्तो कुराहरू फेस गरेर जानुभएको थियो नि?
अनि मैले जति पनि देखेँ नि, मैले तपाईँलाई भनेँ नि, म यो बिचको 10 वर्षमा, मैले एकदम एकदम राम्रोसँग मैले चाहिँ हरेक कुराहरू देखेँ। अब त्यो रमाइलो भनेर म त्यस्तो रमाइलोमा रुमल्लिएको चाहिँ होइन है, किनभने यो मैले विवाह गरेको केही समयमै मेरो श्रीमती बिरामी हुने होइन, अनि त्यो अब सांसारिक रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यो के केहरू उत्रिने त्यस्तोहरू भएर चाहिँ अनि अहिले आएर म सम्झिन्छु कि अब हाम्रो त एउटा प्रार्थनाले जान्छ नि त है, तर अब म बलियो नभएको भएर मेरो ध्यान फेरि त्यो बेलामा चाहिँ मलाई यस्तो गराइदिँदो रहेछ कि तपाईँलाई ब्लाइन्ड गराइदिँदो रहेछ कि पुरै के अन्धकारको शक्तिले जितेको भनेको त्यही रहेछ कि। जब हामी विश्वासमा बलियो नभएपछि अनि हामीलाई त्यस्तो गराएर चाहिँ मैले चाहिँ यो बिचको 10 वर्षमा चाहिँ म पूर्ण रूपमा चाहिँ म कस्तो भयो भने म धोती लाएर, सेतो धोती लाएर पूजा गर्ने मान्छे बनाइदिएँ कि मलाई, म त्यसरी रुमल्लिएँ कि।
त्यही त तपाईँले भन्नुभएको थियो नि, उहाँ क्रिस्चियन छ, तपाईँ चाहिँ हिन्दू भयो भनेर।
मैले त्यही कारणले मैले भनेको, मैले उसलाई विश्वासी बनाउने होइन कि म विश्वासीलाई उसले हिन्दू बनाइदिएँ कि, तर त्यो उसले पनि होइन, तर एउटा त्यो सिचुएसन, एउटा अन्धकारको शक्ति हो हामीले भन्यो नि, किनभने त्यो हाम्रै कमी कमजोरी हो, हामी चाहिँ विश्वासमा बलियो नभएको कारणले गर्दा। अब अहिलेको अवस्थामा त्यस्तो परिस्थिति आओस् न, हामी त्यो परिस्थितिलाई ठुलो सम्झिँदैनौँ होइन,
त्यो अनि सानोमा तपाईँलाई भन्नुभएको थियो नि तपाईँको दाइले, प्रार्थना गऱ्यो भने के गर्छ, उत्तर पाइन्छ, त्यो पाउनुभयो?
उत्तर पाइन्छ। मैले पाएँ सानोमै।
पहिलो तपाईँले अनि यो प्रार्थनाको उत्तर तपाईँले पायो भन्नुभयो, पहिलो प्रार्थनाको उत्तर तपाईँले कहिले पाएको महसुस गर्नुभयो तपाईँको जीवनमा चाहिँ?
मलाई त्यही दाइले भनेकै केही समयपछि नै होला दाइले मलाई प्रार्थना गर्नु पनि सिकाउनु भयो।
हजुर।
अनि मलाई चाहिँ के हुन्थ्यो भने राति सुत्दाखेरि म चाहिँ सपनाहरू यस्तो डरलाग्दो देख्ने होइन, अनि राति बिउजिने, अनि अँध्यारोमा झन् अब सानसानोमा त अब अँध्यारै कोठा देख्दाखेरि त डर लाग्ने झनै होइन, म एकदम डराउँथेँ यही सपनाहरूले गर्दा। अनि दाइले चाहिँ मलाई त्यो प्रार्थना गर्न सिकाउनु भएको भएर अनि मैले दाइलाई भने, दाइ म यस्तो सपना देख्छु के गर्ने? ए सपनै नदेखौँ भनेर प्रार्थना गर्दा देख्दैनस् भन्नुभयो। अनि मैले गरेँ, जाने नजानेको प्रार्थना गरेँ। त्यसरी नै दाइले सिकाए चाहिँ गरेर घुँडा टेकेर अब त्यो घोप्टी परेर होइन प्रार्थना गर्ने, सुत्नुभन्दा अगाडि प्रार्थना गरेँ। अनि त्यसपछि सपनै देख्न छोडेँ।
सपनै देख्नु झन् सपनाहरू बन्द भए।
हजुर, डरलाग्दो सपना नदेखौँ भन्ने होइन, मैले सपना नदेखौँ भनेर प्रार्थना गरेको, तर मैले कति समयसम्म सपना देखेँ कि मलाई थाहा नै भएन कि।
त्यो प्रार्थनाको शक्ति चाहिँ तपाईँको छ।
प्रार्थनाको शक्ति चाहिँ मैले त्यति बेला नै थाहा पाएँ।
अनि जस्तो तपाईँ जब नन क्रिस्चियन हुनुहुन्थ्यो है, नन क्रिस्चियन अथवा तपाईँ क्रिस्चियन हुँदा पनि तपाईँले भन्नुभयो नि तपाईँ म हिन्दू हुन पुगेँ भन्ने, त्यति बेलामा चाहिँ तपाईँलाई त्यो समयमा चाहिँ कस्तो थियो? के अरे सुरुमा चाहिँ तपाईँलाई कस्तो फिल गर्नुभयो थियो सुरुमा चाहिँ? म खुसी छु, म चाहिँ हिन्दू नै हुनुपर्ने रहेछ टाइपको फिल भयो कि कस्तो भएको थियो तपाईँलाई चाहिँ?
त्यो बेलामा चाहिँ कस्तो त्यस्तो केही पनि हुन्थेन मलाई चाहिँ। मेरो एउटै कारण चाहिँ के थियो भने मेरो श्रीमतीलाई चाहिँ ठिक पार्नुपर्ने होइन, मेरो उद्देश्य त्यही थियो। अनि उसको लागि चाहिँ म जे पनि गरिदिन्छु भन्ने खालको त्यो भएर चाहिँ अनि जसले जे जे गर्नुपर्छ भने त्यो त्यो गरियो। त्यो बिहा गरेपछि
आफै जान्ने हुनुभयो तपाईँ?
होइन, विवाह गरेपछि आफै जान्ने भन्नाले नि अब त्यो यहाँ जा त्यहाँ जा यस्तो यस्तो ठाउँमा गइयो, कहिले नगएको ठाउँहरूमा होइन। अनि अब कति लामा झाँक्री भन्छ त्यस्तो भन्छ नि त, खोजी गर्ने के गर्ने त्यस पनि गरियो। अनि धेरै कुराहरूमा सामेल भइयो, धेरै कुराहरू गरियो। मैले तपाईँलाई यतिसम्म भने कि म आफै घरमा चाहिँ धोती लाएर पूजा गर्न बस्थेँ भनेर होइन, म त्यस्तोसम्म भएँ। र त्यस्तो हुँदा नि मलाई चाहिँ मनमा शान्ति चाहिँ हुन्थेन, मनमा शान्ति चाहिँ हुन्थेन।
त्यो चाहिँ किन गरेछु भन्ने अथवा त्यस्तो।
अनि त्यति बेला चाहिँ यस्तो नि गर्नुपर्ने भन्ने एउटा हुन्थ्यो, तर अहिले आएर चाहिँ
तर त्यो गर्दाखेरि चाहिँ कहिले तपाईँले त्यसको रिजल्ट, एउटा असल रिजल्ट कहिले पाउनुभयो त? अथवा यो ठिक भयो, अब तपाईँको श्रीमती चाहिँ अब ठिक हुनुभयो भन्ने चाहिँ
मैले चाहिँ अनि त्यो कम्प्लिटली चाहिँ कहिले पनि भएन क्या, चट्टै गरेर कहिले पनि भएन,
क्षणिक टाइपको
एकछिन राहत भयो जस्तो। अनि एउटा कुराहरू चाहिँ मैले के देखेँ भने अब त्यो कुराहरूबाट पनि हामी कहिले सन्तुष्टि हुन सकेन है, किनभने हामी प्रभुका जनहरू पहिला हुन्छन् होला संसारमा रहने मान्छेहरू त्यही कुराबाटै भएर चाहिँ, तर प्रभु नचिन्ने मान्छेहरू, हामी प्रभु चिनेका मान्छेहरूले त अलिकति, तर मलाई चाहिँ के हुन्थ्यो भने त्यसरी गर्दा पनि कहिलेकाहीँ हृदयमा चाहिँ प्रभु भनेर आउँथ्यो कि आउँथ्यो।
आउँथ्यो।
अनि धेरै फेरि म चाहिँ कस्तो खालको मान्छे छु भने अरूले कसैले केही भन्यो भने म त्यहीबाट इन्फ्लुएन्स भइहाल्छु कि छिट्टै। अनि आफूलाई चाहिँ धेरै बाँधेर सम्हालेर राख्न नसक्ने खालको मेरो स्वभाव त्यस्तो भएको भएर नि म चाहिँ धेरै बहकिएँ त्यो समयमा। अनि मैले गर्न नहुने धेरै कामहरू गरेँ। मलाई अहिले आएर भन्नाले त्यस्तो अरू कुराहरू होइन, तर आफ्नै घर परिवारमा अब मम्मी त पुरा विश्वासी, दह्रो विश्वासी हुनुहुन्थ्यो, मम्मीको कुराहरू सुनिनँ, कति कुराहरू हुन्छ नि त,
श्रीमतीको माया।
त्यही कुराहरूले गर्दाखेरि अहिले आएर चाहिँ मलाई कस्तो रिग्रेट हुन्छ। अनि म बारम्बार मम्मीसँग क्षमा पनि माग्छु, मैले त्यो समयमा तपाईँलाई चाहिँ भन्न नहुने कुराहरू भनेँ। मम्मीले चाहिँ मलाई भन्नुहुन्थ्यो कि किन यस्तो गर्ने होइन, यस्तो गर्ने होइन, चर्चमा लिएर जाऊ ठिक भइहाल्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि श्रीमती नमान्ने। अनि त्यो समय परिस्थिति यस्तो जटिल भएको थियो त्यति बेला, अनि मैले धेरै दुःख पाएँ त्यति बेला। पछि मेरो आर्थिक कुराहरू सब कुराहरू डामाडोल भयो म एकदमै। त्यसपछि म विदेशै जानुपर्ने अवस्था आयो। जब म विदेश गएँ, विदेश गएर म विदेशमा बसेपछि चाहिँ मेरो श्रीमतीलाई यहाँनिर फेरि त्यस्तै समस्याहरू आउन थालेपछि मेरो श्रीमतीले चाहिँ ल त नि भनेर चाहिँ विश्वासमा ऊ अगाडि बढ्न थालेछ। म चर्च जान्छु बाबा भन्न थालेँ। अनि हुन्छ जाऊ, म खुसी भएँ होइन त्यो कुराहरूबाट। अनि पछि यस्तै जाँदाखेरि चाहिँ यहाँ हाम्रै मण्डलीको भाइ बहिनीहरू भेटिएर अनि उहाँहरूले पछि उद्धार गर्नुभएछ। अब त्यो कुराहरूमा चाहिँ उहाँहरूले लिएर आएर होइन, उहाँहरूले लिन जाँदाखेरि पनि एकदमै समस्या थियो भनेर चाहिँ भन्नुभएको थियो। त्यस्तै शैतानहरूले दुःख दिएको, दुष्टहरूले। अनि सबै प्रार्थनाद्वारा, उहाँहरूको प्रार्थना सबै। पछि मेरो श्रीमती बप्तिस्मा लिएपछि अहिले छैन त्यस्तो केही पनि छैन। अनि श्रीमतीले बप्तिस्मा लिएपछि अनि मलाई त झन् राम्रो भयो। त्यही भएर प्रभुले चाहिँ मलाई चाहिँ फेरि आफ्नो स्थानमा लिएर आउनुभयो। अनि त्यहाँदेखिबाट चाहिँ म चाहिँ अरू कुराहरूमा अहिले त छुन पनि सक्दैन।
छुन पनि सक्दैन। अब तपाईँले त्यो सानो भनेको कुरा याद होला नि तपाईँलाई चाहिँ प्रार्थना गरेर उत्तर पाइन्छ।
हजुर,
एउटा कस्तो मिठो कुरा छ नि है, प्रार्थना गरेर उत्तर पाइन्छ। साँच्चै प्रार्थना गर्दाखेरि नि है कस्तो हुन्छ भने हामी त परमेश्वरको छोराछोरी हौ नि त। अनि एउटा छोराछोरीले त कस्तो कुनै कुराको चाहियो भने चाहियो, जिद गर्ने बानी हुन्छ, जिद गर्ने बानी हुन्छ नि त है।
हो,
अनि कस्तो हुन्छ भने प्रार्थना गर्यो, जिद गर्ने बानी हुन्छ। अनि त्यो प्रार्थना गरेपछि ए प्रभु मलाई चाहियो, ए प्रभु मलाई चाहियो, त्यो आफूलाई थाहा छैन कि त्यो कुराले आफूलाई हानि गर्ला, परमेश्वरको इच्छा केही त होला नि त्यहाँ, तर हामीलाई चाहियो चाहियो चाहियो।
होइन, फेरि कस्तो हुँदो रहेछ भने त्यो तपाईँले भन्नुभयो चाहिँ गरेर एउटा छोराछोरीले नचाहिने कुराको पनि जिद गर्यो भने बाबुआमालाई दिनै कर लाग्छ भने चाहिँ त्यो एउटा खुरन्दार प्रार्थना भयो भने एउटै कुराको मलाई यो चाहियो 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 भने प्रभुले तपाईँलाई जुटाइदिनुहुन्छ कि। अनि त्यो जुटेपछि त्यसको जब परिणाम तपाईँले पाउनुहुन्छ नि, अनि त्यो त्यति बेला चाहिँ अनि बल्ल तपाईँलाई थाहा हुन्छ के हो मैले गलत मागेको छु प्रभु भनेर। त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नो इच्छा भन्दा नि प्रभुको इच्छा के छ होइन, त्यो भयो भने चाहिँ बल्ल त्यसको आनन्द, त्यसको उत्तर आउँदाखेरि पनि बल्ल आनन्द एउटा के हुन्छ नि त। अब हामी बाबुआमाले छोराछोरीलाई नराम्रो चिज केही दिउँ भन्ने त हामी सोचिँदैन नि त, हामीले त असल कुरा दिउँ भन्ने हुन्छ नि त। अनि जब बच्चाहरूले त्यो एकदमै घमण्ड गरेर मागेको चिज पाउनु, उनीहरूले पाउनु र हामीले चाहिँ उनीहरूको असलको लागि दिनु कति फरक पर्छ नि, त्यस्तै कुराहरू।
जे दिनुहुन्छ असल दिनुहुन्छ क्या, जे दिनुहुन्छ असल दिनुहुन्छ।
असलै दिनुहुन्छ,
अनि अघि के तपाईँले भन्नुभएको थियो नि, जस्तो तपाईँलाई चाहिँ आर्थिक कुराहरूको तपाईँलाई चाहिँ पीडाहरू भयो, जस्तो रोग त भयो भयो, चिन्ता भइहाल्यो, त्यसमाथि आर्थिक कुरा पनि है। जस्तो आर्थिक कुरा चाहिँ कसरी तपाईँले उहाँलाई उपचार गर्दा कि लामा झाँक्रीले दिँदाखेरि? फेरि कस्तो हुँदो रहेछ मैले देखेको पनि छु कि त्यो कुरा चाहिँ, कस्तो हुँदो रहेछ भने पूजा गर्न पनि होइन, कसैको लागि एउटा त्यो भन्छ उनीहरूले, त्यो एउटा कसैको उसको विरोध गरेर भन्न खोजेको होइन, तर एउटा कुरा कसरी माग्छ भने तिम्रो यस्तो भएको छ, यो पूजा गर्नुपर्छ, यति खर्च लाग्छ, त्यो खर्च यति लाग्छ क्या।
हजुर हजुर।
त्यो मलाई चाहिँ त्यो कुरा चाहिँ राम्रो लाग्दैन क्या। तर परमेश्वरमा चाहिँ एउटा कुरा के देख्यो भने परमेश्वरले चाहिँ हाम्रो हृदय, एउटा साँचो हृदय, चोखो हृदय चाहनुहुन्छ। अनि हामीले चाहिँ उहाँको काम गरिदिएको चाहनुहुन्छ कि न उहाँलाई कुनै त्यो सुन, उहाँलाई कुनै हाम्रो सम्पत्ति चाहिए हुन्न है, हाम्रो सम्पत्ति हाम्रो केही पनि चाहिए हुन्न उहाँलाई, परमेश्वरलाई चाहिँ। मैले चाहिँ त्यो देखेँ। अनि तपाईँको नि आर्थिक कुराहरू त्यसरी नै कस्तो लाग्यो कि त्यो तपाईँले भन्नु लामा झाँक्री गर्दा कहिले के गर्दा
होइन, त्यो त अभियसली गइहाल्छ होइन, किन अब त्यो सबै गर्दाखेरि जान्छ। अनि अर्को कुरा कसरी तपाईँको फाइनेन्सियल उसमा तपाईँ त्यही विषयमा दौडधुप गर्नु परेपछि अनि तपाईँले कमाउनुहुन्छ कसरी?
कसरी त्यो त
तपाईँलाई दिनरात त्यसैको टेन्सन हुन्छ, तपाईँ त्यसैमा भाग्नु पऱ्यो, यता गर्नु पऱ्यो, अनि तपाईँ त आर्थिक रूपमा त कमजोर भइहाल्नुहुन्छ, हो कि होइन?
अभियसली
तपाईँसँग भएको पैसा सकिन थाल्छ, तपाईँलाई ऋण लाग्न सुरु हुन्छ, हो कि होइन? त्यही कुराहरूले गर्दा हो। तपाईँ त्यही एउटा दौडधुप गर्न थालेपछि जब तपाईँ काम छोडेर हिँड्नुभयो नि, अनि तपाईँले कमाउने नि कामबाट हो, तपाईँ काम छोडेर हिँड्नु परेपछि अनि कसरी हुन्छ त? त्यही कुराहरूले गर्दा चाहिँ आर्थिक समस्याहरू
काम गर्न पाएको छैन, पहिला कमाएको जति सबै त्यतै मात्रै गएको छ।
हजुर हजुर।
त्यो एउटा कस्तो, त्यही त तपाईँले म त्यही कुरा तपाईँलाई त्यो भन्दा म त्यही सोचेको कि उहाँलाई पूजा गर्दाखेरि यसरी गयो, पूजा गर्दाखेरि पूजा गऱ्यो, यो गऱ्यो, त्यो गर्यो, लामा जागिर लगायो भन्दाखेरि पक्कै पनि त्यहीँ हुनुपर्छ है। त्यो डिमान्डिङ हुन्छ कि त्यहाँ चाहिँ, त्यो डिमान्ड गर्छ नि, यो चाहियो,
डिमान्ड कतै भाले चाहिन्छ, कतै के, अझै भाले पनि कस्तो के भन्ने त्यो हुन्छ एउटा।
ठ्याक्कै यो खाले हुनु पऱ्यो, फेरि त्यही खाले चाहियो।
यो खाले भनेपछि त्यही खाले हुनु पऱ्यो।
फेरि कस्तो हुँदो रहेछ भने जस्तै हामीलाई चाहिँ जस्तै कुनै कुरा चाहियो भने चाहिँ हामी लिन जान्छौँ, जस्तै भाले यो खाले चाहियो भने लिन जान्छौँ नि, तब त्यो कोहीसँग हामी त्यो व्यापारी अथवा कोहीसँग हामीले किन जाँदाखेरि पनि कि उनीहरू व्यापारी नै कस्तो हुँदो रहेछ भने यसलाई पक्कै चाहिएछ, अलि धेरै नै भन्छु होइन। त्यो डिमान्डिङले गर्दा त्यहाँ पनि पर्न जाँदो रहेछ कि
हजुर, त्यो पनि पर्न जान्छ। त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ नै हो आर्थिक अवस्थामा समस्याहरू।
आर्थिक अवस्थामा समस्याहरू आइहाल्छ। अरू परिवारमा अरू कोही त्यस्तो कोही बिरामी हुनुभयो?
धेरैजनालाई त्यस्तो भयो। विवाह गर्नुभन्दा अगाडि चाहिँ मैले त्यस्तो कुराहरू चाहिँ धेरै देखेँ। विवाहपछि त आफ्नै श्रीमतीलाई भइहाल्यो। विवाह गर्नुभन्दा अगाडि मेरो ठुलो बहिनीलाई पनि धेरै त्यस्तो भएर हाम्रो परिवार चाहिँ मेरो घरमा चाहिँ हामी सुरु भएको चाहिँ विश्वासमा जान सुरु भएकै मेरो ठुलो बहिनीले गर्दा। ठुलो बहिनीलाई चाहिँ एकदमै उसले चाहिँ के भन्थ्यो भने, दाइ मलाई खाएको पनि फिल हुँदैन, जति पनि खाइदिन्छु, काम गर्दा नि काम गरेको फिल हुन्न, जति नै काम गरिदिन्छु भन्ने। अनि मेरो अगाडि परेर मैले केही बोलेँ भने चाहिँ ऊ चाहिँ अनि रुने हाँस्ने अनि त्यत्तिकै बोल्न थाल्ने। त्यो बोल्दाखेरि बहिनी नबोल्ने, त्यो अरू नै बोल्ने। अनि त्यस्तै गरेर चाहिँ धेरै समय चाहिँ त्यस्तै गरेर हामी त्यो कुखुरा काट्ने, के गर्ने कसो गर्ने धेरै गऱ्यौँ। अनि पछि घर नजिकको आन्टीले चाहिँ उहाँहरू विश्वासी हुनुहुन्थ्यो। अनि यस्तो बिरामी भइराख्ने, सानै उमेरमा थियो नि त, खासै उमेर भएको थिएन, त्यही 13-14 वर्ष भएको थियो होला बहिनी, सानै थियो। अनि यस्तो भइराखेपछि त तपाईँले चर्चमा लिएर जानुभयो भने ठिक हुन्छ भन्नुभयो घर नजिकको छिमेकी आन्टीले। अनि ल नि त भनेर बहिनी गयो। अनि साँच्चै नै नभन्दै बहिनी गएपछि बहिनी आफै ठिक हुँदै गयो। अनि बहिनी सँगसँगै अरू अरू सानो बहिनीहरू सँगसँगै जाने, मम्मी जान थाल्नुभयो। अनि त्यसपछि चाहिँ मेरो बाबा चाहिँ जानुहुन्थेन, बाबाले चाहिँ थोरै विरोध गर्नुहुन्थ्यो, अनि आ भन्नुहुन्थ्यो।
हजुर।
तर बाबा पनि, हाम्रो बाबा पनि बित्नुभन्दा अगाडि चाहिँ ग्रहण गर्नुभयो बाबाले नि। अनि बाबाको ग्रहण गरेको केही समयपछि बाबाको मृत्यु भयो। अनि त्यसपछि चाहिँ मेरो घरमा चाहिँ अरू भनेको बहिनी चङ्गाइ भइसक्यो पुरै। अनि त्यसपछि बहिनीहरू सबै उस गरिसक्यो। अनि मैले पनि ग्रहण लिएपछिको कुरा हो, मेरो घर परिवारमा चाहिँ मेरो ठुलोबाको छोरा, उहाँलाई नि एकदम दुःख हुने, एकदमै धेरै त्यस्तो कुराहरूले चाहिँ धेरै पीडा दिने। अनि उहाँको घरमा खोजी गरिराख्नु पर्थ्यो, लामा झाँक्री राखिराख्नु पर्थ्यो। अनि राति राख्ने, कता टाढा टाढाबाट लामा झाँक्री लिएर आउने अनि राति राख्ने। अनि त्यो लामा झाँक्री राख्ने दिनमा दाइले मलाई बोलाउनुहुन्थ्यो कि बाबु आइज न घरमा, यता भाउजूहरू एक्लै हुन्छ, राति डराउँछ, आइज भनेर। अनि हामी भाइहरू चाहिँ जान्थ्यौँ। अनि गएर चाहिँ अब त्यहाँ के के गर्नुपर्छ सघाउने यताउता गर्थ्यौँ। अनि त्यो बेलामा चाहिँ मलाई एउटा इन्सिडेन्ट याद छ है। अनि त्यति बेला चाहिँ मैले परमेश्वरको शक्ति कस्तो हुँदो रहेछ भनेर थाहा पाएको। अनि त्यो जुन लामा हुन्छ नि, अब लामा झाँक्री त्यो खोजी गर्ने भन्छ नि, उसले चाहिँ राति गर्दा गर्दा एकछिन ब्रेक लियो होइन। अनि मेरो दाइमा त त्यो अर्को त्यो शैतान हातमा चढिराखेको थियो, बोली नै राखेको थियो। अनि त्यो लामाले चाहिँ के भन्यो भने राति झन्डै मध्यरातमै हो, 11-12 बजेपछि नै हो सायद, त्यस्तै समयमा चाहिँ उसले चाहिँ चुरोट खाने भनेर उसले ल्याएको सकिएछ। अनि अर्को एकजना दाइ र म चाहिँ चुरोट लिन जाने भनेर घर बाहिर निस्किने भने, अनि भाउजूले चाहिँ दाइकै घरमा खोजी गरेको थियो, भाउजूले चाहिँ त्यो पसलमा गएर बोलाउनु त दिन्छ भनेर भन्यो। अनि दाइको घरबाट निस्किने बेलामा के भन्यो भने त्यो लागेको मान्छेले दाइलाई चढिराखेको छ नि त, त्यो सैतानले के भने यिनीहरूलाई चामल फुकेर दे, बाहिर अर्को चिज छ, अर्कोले छोयो भने म जिम्मेवार हुन्न भने कि। अनि त्यो लामाले फुकेर मसँग जाने दाइलाई दियो चामल। अनि मलाई पनि दिन खोज्थ्यो, मैले चाहिँ म त लिँदिनँ भने होइन, म त लिँदिनँ भनेको। अनि त्यो जुन चढिराखेको छ नि दाइलाई, त्यो बोलिराखेको छ नि, उसले नै भन्यो कि यसलाई त पर्दैन, यो अर्कै धर्ममा गइसकेछ, यसले अर्कै धर्म मान्छ, यसलाई हामीले चलाउन सकिँदैन, यसरी भने कि। अनि त्यति बेलै उसले के पनि भन्यो भने यसको बहिनीलाई पनि मैले चाहिँ सखाप पार्न खोजेको थिएँ, तर यिनीहरूले बचाए बहिनीलाई अन्तै लगेर, उसको अगाडि त हाम्रो केही पनि लाग्दैन भनेर भन्यो। भनेपछि अब प्रभुको अगाडि उनीहरूको केही नलाग्ने रहेछ भन्ने थाहा भयो। त्योमा चाहिँ म चाहिँ एकदम झन् ढुक्क के हो नि भनेर। अनि म चाहिँ अर्को दाइ मसँग जाने दाइ चाहिँ हातमा चामल लिएर नि डराउँदै गयो, म चाहिँ ढुक्क छाती फुलाएर।
हामीसँग परमेश्वरको अनुग्रह छ नि त।
हो, त्यही त।
त्यो अन्धकारको शक्तिलाई जितेको।
जितेको
त्यो पहिलो महसुस तपाईँलाई चाहिँ येशू परमेश्वरको प्रकाश तपाईँले फिल गर्नुभएको हो।
हो
साँच्चै नै यो जतिसुकै शैतानिक बाधाहरू आए तापनि है, कस्तो हुँदो रहेछ भने हामी क्रिस्चियनहरूको औरा चाहिँ मैले एकदम याद गरेँ है, जतिसुकै अन्धकारको शक्ति जति बलियो भए पनि तर परमेश्वरको शक्ति चाहिँ माथि छ भन्ने त्यो फिल लाग्ने कि, अनि त्यही भएर त्यो डरै नलाग्ने कि है।
होइन, अब यस्तो हो कि पहिला तपाईँलाई हामीलाई डर लाग्ने के भने परमेश्वर नचिन्दाखेरि हामीलाई थाहा छैन नि त, हामीसँग कोही पनि छैन नि त, त्यही भएर हामीलाई डर लाग्ने हो नि। तर अब अहिले त हामीलाई थाहा छ हाम्रो साथमा प्रभु हुनुहुन्छ, त्यही भएर त्यो एउटा निश्चिन्त भएर कि उहाँ हाम्रो साथमा हुनुहुन्छ भनेर एउटा ढुक्क भएर हिँड्ने भएर डर नलाग्ने कि। अब तपाईँ एक्लै हिँड्नुभयो भने तपाईँलाई डर लाग्छ नि त कहीँ पनि, तपाईँको साथमा हामी दुई चारजना सँगै हिँडौँ त तपाईँ डराउनुहुन्छ, मेरो साथमा हुनुहुन्छ नि भनेर। त्यस्तै हो, अहिले चाहिँ हाम्रो साथमा प्रभु हुनुहुन्छ भन्ने हामीलाई एउटा स्योर छ नि त, हामी साथमा हुनुहुन्छ हाम्रो हर पलमा हर समयमा हामी जहाँ जाँदा पनि, त्यही भएर हामीलाई डर लाग्नु कम हुने त्यस्तो कुराहरूबाट। अनि त्यो अन्धकारको शक्तिलाई परमेश्वरले जित्नु भएको छ भन्ने पनि हामीलाई थाहा छ। मेरो जीवनमा त त्यस्तो धेरै कुराहरू भएको छ, त्यही भएर नि म चाहिँ ढुक्क हुन्छु।
तपाईँ चाहिँ जुन तपाईँलाई चाहिँ कहिले पनि त्यो त्यस्तो रोगहरू त्यस्ता कुराहरूले चाहिँ सताउने है, कुनै सतावटहरूको कुराहरू त्यस्तो भएन तपाईँलाई चाहिँ?
होइन, भयो एउटा भयो नि, मलाई त्यस्तो शक्तिले चाहिँ मलाई सताएन, तर अब शारीरिक रूपमा अस्वस्थ हुनु, रोगहरू लाग्नु भनेको त त्यो त एउटा हामी मानव चोला लिएर जन्मेको हाम्रो एउटा शरीर हो होइन, भइहाल्छ त्यस्तो कुराहरू त।
तपाईँ आफैलाई चाहिँ
तर चाहिँ कस्तो हुन्छ भने यही कुराहरू पनि हामीलाई चाहिँ धेरै चिन्ता लिएर हामी चाहिँ धेरै त्यही कुराहरूमा चिन्ता लिएर म यस्तो भयो उस्तो भयो त्यो सोच्दाखेरि तपाईँ चाहिँ त्यसैमा गहिरो रूपमा सोच्नुभयो भने तपाईँलाई त्यही कुराले पिरोल्दो रहेछ होइन। त्यही भएर चाहिँ प्रभु तपाईँ हुनुहुन्छ है, मैले मेरो गर्ने काम गरेको छु, बाँकी तपाईँको काम भनेर छोडिदिएपछि ठिक
हुन्छ। अनि अहिले चाहिँ परमेश्वरको काम चाहिँ तपाईँको जीवनमा चाहिँ कतिको भइरहेको छ? तपाईँ चाहिँ कस्तो सेवकाईमा कतिको नजिक हुनुहुन्छ?
म सेवाकाईमा नजिक छु, सेवा सङ्गतिहरूमा होइन, धेरै पहिला जुन टाढा भएर जति समस्याहरू भोग्नु परेको थियो, म यहाँसम्म कि बत्तिसमा लिएर पनि म बाहिरै थिएँ, बाहिरबाट यहाँ छुट्टीमा आउँदाखेरि बप्तिस्मा लिएको, फेरि बाहिरै फर्केर गएँ। म साउदी जस्तो ठाउँमा थिएँ होइन, अब जहाँ चाहिँ अलिकति धेरै विरोध हुन्छ अरू धर्महरूलाई, अनि त्यस्तो
सङ्गति गर्न गाह्रो छ।
एकदमै गाह्रो, एकदमै सङ्गति गर्न।
क्रिस्चियन सङ्गति गर्न गाह्रो छ।
अब सुन्न त सुनेको थिएँ नेपाली सङ्गतिहरू पनि भेटिन्छ कता कता भनेर, अब तर थाहा नै नहुने कि, किनभने खुल्ला रूपमा हुँदैन। त्यहाँ चाहिँ एउटा फ्ल्याट लिएर मान्छे बस्ने भनेर भाडामा लिएर चाहिँ त्यहीँभित्र चाहिँ एकदम गुपचुप रूपले गर्ने होइन। त्यही भएर चाहिँ अनि एकदम ढोका लक गरेर तपाईँको कोही आउँदाखेरि पनि को हो भनेर अब यही मान्छे हो भन्ने कन्फर्मेसन पाएर मात्रै ढोका खोलिदिनु, नत्र नचिनेको मान्छेलाई खोलिदिँदैन फेरि त्यहाँभित्र सङ्गति भइराखेको बेलामा त्यस्तो हुन्छ। त्यही भएर चाहिँ मैले नेपाली मण्डली चाहिँ भेटाउन सकिनँ। अनि तर पनि एकजना मेरै फ्याक्ट्रीमा काम गर्ने चाहिँ तेलङ्गानाको थियो क्या, साउथ इन्डिया, तेलुगु भाषी, उसकोमा पनि गएँ कि म।
हजुर।
तपाईँको चाहिँ उसको मण्डलीमा पनि उसले बोलाएर म धेरैचोटि गएँ। अनि पुरै पहिलोचोटि म जाँदा चाहिँ हिन्दीमा पनि मेरो लागि ट्रान्सलेट गर्थ्यो। अनि एकचोटि चाहिँ बाहिरबाट वचन बोल्ने वक्ता बोलाएको थियो, उसले चाहिँ इङ्ग्लिसमा भनेर चाहिँ सजिलो भयो, नभए त आफ्नै भाषामा उनीहरू सबै आफ्नै भाषामा रट्टा छ। अनि मैले बुझ्ने भनेको चाहिँ त्यहीँ बस्दाखेरि अलिअलि फिल्म हेरेर चाहिँ झन्डै 20% मात्रै बुझ्थेँ। अब त्यो भनेको त छेउनो टुप्पो भयो नि त होइन, केही अर्थै नहुने। अनि तर पनि म चाहिँ एउटा सङ्गतिको तृष्णा भएर चाहिँ जान्थेँ त्यसमा पनि। अनि प्रार्थना गर्दा आफ्नै भाषामा प्रार्थना गर्थेँ।
तपाईँले उनीहरू आफ्नै भाषामा, तपाईँ आफ्नै भाषामा।
मलाई त्यही नै भन्थ्यो उनीहरूले। उनीहरूले के भन्थ्यो भने आफ्नै भाषामा गर्दा हुन्छ, केही फरक पर्दैन भन्थ्यो।
यता त्यो फेरि एउटा मुस्लिम कन्ट्री फेरि है, मुस्लिम कन्ट्री त्यहीमाथि क्रिस्चियन भनेपछि त त्यो कतिपय ठाउँ छन् नि त्यस्तो मुस्लिम देशहरू चाहिँ क्रिस्चियन भनेपछि अलिक विरोध गर्ने, चर्चहरू स्थापना हुन नदिने, सङ्गतिहरू गरेको देख्न नसक्ने त्यहाँ चाहिँ है।
मुस्लिम कन्ट्री, त्यही भएर
त्यहाँ पनि त्यस्तै
त्यहाँ पनि त्यस्तै एकदमै गाह्रो।
विश्वासीहरू चाहिँ हुनुहुन्थ्यो होला, नेपाली अथवा अरू देशका पनि।
मैले नेपालीहरूलाई चाहिँ त्यति भेटिनँ, किनभने बाहिरी मान्छेहरूसँग हामी त्यति टचमा भइन्थेन, किन फ्याक्ट्रीको काम गर्ने भएको भएर। तर आफ्नै फ्याक्ट्रीमा काम गर्ने मान्छे अनि ऊद्वारा चाहिँ इन्डियनहरू चाहिँ मैले धेरै देखेँ त्यहाँ। इन्डियनहरू चाहिँ धेरै राम्रो राम्रो मान्छेहरू, प्रभुमा एकदम अगाडि बढेको मान्छेहरू चाहिँ भेटेँ मैले।
एउटै फ्याक्ट्रीमा
त्यही फ्याक्ट्रीबाट ऊ मार्फत अरू मान्छेहरू, उसले चिनेको मान्छेहरू चाहिँ मैले विश्वासीहरू उसकै घर गाउँतिरको चाहिँ देखेँ मैले।
अरू
अनि त्यसपछि म अहिले नेपाल आएर चाहिँ झन्डै म 2 वर्षभन्दा बढी भयो। अहिले नेपाल आएपछि चाहिँ मलाई एकदमै, म नेपाल फर्केर पनि बाहिरै जान्छु भन्ने रूपमा आएको थिएँ होइन। खास नेपाल बस्ने योजना केही थिएन, तर प्रभुको योजना चाहिँ मलाई प्रभुमा अझै बलियो बनाउनलाई होला मेरो चाहिँ यहीँनिर बसाइ भयो नेपालमै होइन।
हजुर,
अनि सेवा सङ्गतिहरू एकदम नजिक भएँ, अनि मण्डलीमा धेरै कुराको जिम्मेवारीहरू पाएँ होइन। त्यही भएर चाहिँ प्रभुलाई अझै निहाल्ने, अझै त्यो प्रभुको प्रेममा अझै डुब्ने अवसर चाहिँ मैले अहिले यो विगतका 2.5 वर्षमा चाहिँ मैले एकदम पाएँ।
परिवारसँग नजिक हुनु पऱ्यो, आफ्नो घरको मात्रै होइन मण्डलीको पनि,
परिवारसँग नजिक, हजुर, मण्डलीको पनि, हजुर।
एउटा परिवारसँग नजिक हुनु। अनि अहिले चाहिँ तपाईँ पछि अब विदेश छोडेर यतै व्यवसाय गरेर, अनि तपाईँलाई चाहिँ कुन जिन्दगी जीवन ठिक लाग्यो नि, विदेशमा कि?
हजुर हजुर। अब अनेस्टली भन्नुपर्दा आर्थिक रूपमा भन्ने हो भने त विदेश नै ठिक हो होइन। अनि आर्थिक बाहेक अरू रूपमा जाने हो भने चाहिँ नेपालै ठिक हो। तर तपाईँ हामी जस्तो, विशेष गरी म जस्तो मान्छेको रूपमा भन्दाखेरि चाहिँ मलाई चाहिँ कमाइको रूपमा विदेशै हो, नभए अरू सबै सङ्गतिको, घर परिवारको, साथीभाइको हेर्दाखेरि त नेपाल जस्तो बेस्ट त कहाँ छ र होइन। तपाईँ अहिले नेपालमा बसेर तपाईँको आफ्नो साथीभाइसँग हिँड्ने समय तपाईँले छुट्याउन सक्नुहुन्छ, परिवारलाई दिने समय तपाईँले छुट्याउन सक्नुहुन्छ, मण्डलीलाई दिने समय तपाईँले छुट्याउन सक्नुहुन्छ। विदेशमा सकिँदैन, विदेशमा आफ्नै समय हुँदैन।
प्रभुलाई कतिको समय दिनुहुन्थ्यो विदेशमा चाहिँ?
विदेशमा चाहिँ छुट्टीको दिनमा फ्राइडे फ्राइडे चाहिँ हुन्थ्यो।
छुट्टीको
अब आफ्नो रेगुलर प्रार्थना त बिहान बेलुका त भइ नै हाल्थ्यो। बिहान चाहिँ धेरै भ्याइन्थेन, किनभने 5 मिनट भयो भने सुतेर जाउँ भन्ने हुन्थ्यो। साँझ आएर चाहिँ आफू एक्लै आफ्नो लागि कहिलेकाहीँ अनलाइन हुन्थ्यो, घर परिवारहरूको टाइम मिलेको बेलामा घर परिवारसँगै हुन्थ्यो, नभए चाहिँ एक्लै नै आफू बाइबल अध्ययन गरेर प्रार्थना गर्ने।
तपाईँले चाहिँ अनि हाम्रो यो जवानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा सङ्गतिहरूको कुरामा?
के भन्छु भने सेवा सङ्गति चाहिँ छोड्नु हुँदैन। म चाहिँ त्यो भन्छु, जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै अवस्थामा पनि जब हामी सङ्गतिदेखि टाढा हुन्छौँ नि, अनि हामी आफैमा कमजोर हुन्छौँ, त्यो बेला चाहिँ तपाईँलाई चाहिँ त्यही अन्धकारको शक्तिहरूले सतावट आउने। त्यो बेलामा चाहिँ जब तपाईँ सेवा सङ्गतिदेखि टाढा हुनुहुन्छ, तपाईँले सोच्नु होला, मैले सम्झेको छु, प्रभु भनेको छु, प्रार्थना गर्छु, त्यो सोच्नुहुन्छ नि। त्यो सोच्नुभयो भने अनि तपाईँ चाहिँ पछि पर्दै जानुहुन्छ। जब तपाईँ सेवा सङ्गतिदेखि टाढा हुनुभयो, मानौ तपाईँ परमेश्वरदेखि टाढा हुनुभयो। त्यही भएर अहिलेको जवानहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु कि तपाईँ घेर्न थाल्छ अनि तपाईँलाई यस्तो परिस्थिति आइजान्छ।
त्यसपछि अन्धकारको शक्तिले घेर्न थालिहाल्छ,
मैले तपाईँलाई अघि यति धेरै कुराहरू भने नि, जस्तै मैले उदाहरण पाएँ, प्रभुले यसरी जित्नुभयो, यसरी जित्नुभयो, तर म सेवा सङ्गतिदेखि टाढा भएँ नि त। अनि त्यो सबै कुराहरू त मैले देखेको हो नि त। मेरो दाइलाई उस गर्दाखेरि, मेरो बहिनीलाई चङ्गाइ हुँदा मैले देखेको, तर त्यो सबै कुरा भोगिसकेपछि मेरो श्रीमतीको कुरा आएको हो नि त। तर किन म बलियो नभएर हेर्नुहोस्, अब त्यति बेला मलाई अन्धकारको शक्तिले जित्यो हेर्नुहोस्।
बलियो नभएर
त्यही भएर चाहिँ तपाईँ चाहिँ सेवा सङ्गतिदेखि टाढा हुनु भनेकै तपाईँ अन्धकारको शक्तिसँग हार्नु हो। त्यही भएर तपाईँ जस्तो सुकै अवस्थामा, जस्तो सुकै परिस्थितिमा सेवा सङ्गतिदेखि चाहिँ टाढा हुनु भएन।
टाढा हुनु भएन। परमेश्वरको अनुग्रह चाहिँ सधैँ
त्यसैमा चाहिँ होला अब तपाईँको परिस्थिति भिन्न होला, तपाईँ विदेशमा हुनु होला, तर तपाईँ अनलाइन पनि त गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ विकल्पहरू खोज्नु पऱ्यो कि जति पनि छ नि।
विकल्प छन् जति पनि
तपाईँ अब अरूहरूलाई मण्डलीसँग गर्न सक्नु भएन, तपाईँ बाहिर हुनुहुन्छ, तपाईँको घर परिवारसँग गर्न सक्नुभयो। घर परिवार विश्वासी छैन भने साथीभाइ त छ नि तपाईँको विश्वासी, उनीहरूलाई कन्ट्याक्ट गरेर ल न गरौँ है, सङ्गति गरौँ भन्दा को टाढा जान्छ भन्नुहोस् त। अहिले तपाईँलाई कसैले फोन गरेर ल न म सङ्गति जानै भ्याउँदिनँ यार, मलाई एक दिन भयो नि तिमी यसो राति टाइम देऊ न भने तपाईँ दिनु सक्नु हुँदैन?
सकिहाल्छ।
त्यही त।
अहिले झन् यस्तो यो अनलाइनको जमाना छ है, केही कुरा सिक्छु अथवा केही कुरा बुझ्छु भने अनलाइनको जमाना धेरै कुरा छ।
हजुर,
अस्ति त्यही कुरा भयो कि, तर परमेश्वरको कुरामा झन् कति आउँछ त।
धेरै आउँछ, धेरै।
हुन्छ, तपाईँले चाहिँ एउटा राम्रो उत्साह दिनुभयो, तपाईँ आफ्नो जीवनको कुराहरू सुनाएर यो अमूल्य समय दिएर तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
हुन्छ हजुर, धन्यवाद। मलाई पनि यहाँ बोलाएर तपाईँहरूले मेरो जीवनमा घटेको घटनाहरूद्वारा परमेश्वरको शक्तिलाई एउटा देखाउने, बोल्ने अवसर मलाई दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद छ जुन अहिलेसम्म चाहिँ हाम्रो यो च्यानललाई, हाम्रो यो सोलाई तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामी अर्को एपिसोड अर्को नयाँ गेस्ट लिएर फेरि पनि तपाईँहरूमा हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेरसम्मको लागि जय मसीह।